ओहो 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 आया। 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 यहाँ हेर्नु न साथीभाइहरू, आलु त बुढा भएर ए तुसा पलाएछ, जुङ्गा पलाएछ आलुको पनि। यो 20 केजीको लगभग 8 देखि 9 हजार पर्छ नेपाली, होइन? त्यही चामल चाहिँ हामी खान्छौँ। तैँले नि यसलाई चिनेको छैनस्। 1050 सब्सक्राइबर त भइसक्यो, 1040 सब्सक्राइबर भइसक्यो है गाइज, 1040 सब्सक्राइबर मात्र एक हप्तामा 40 जना सब्सक्राइबर बढ्यो क्या, लगभग के लगभग। I'm so happy के गाइज, I'm so happy. कस्तो तातो आउँछ नि। सो आजको भ्लगमा स्वागत छ सबैजनालाई। अनि आज चाहिँ म अब उठ्नु पर्यो एकछिन, बेलुका भयो होइन, गुड इभिनिङ भन्दा पनि अब लगभग कति के भन्ने, बज्यो, राम्रै बज्यो। टाइम कति बज्यो भनेर अब घडी पनि कहाँ खोज्ने, घडी कति बज्यो हेरौँ। अहिले 2:51। अब कुन देशको टाइम देखाएर आएको छ यसले? 2:51। अब त यो टाइम हेऱ्यो भने त अनि म 7 पुस्ता पछाडि पुग्दो रहेछु। कति बज्यो अहिले अब केमा हेर्ने, एकछिन फोन खोल्छु अनि टाइम हेरेपछि फेरि भ्लग स्टार्ट। ओके वेट वेट। ल सो गाइज अहिले 7:51 भएछ, लगभग 8 बजे बेलुकाको। सो राइट now म चाहिँ यहाँ अब भाँडासाँडा माझ्नु पऱ्यो अनि आज खानासाना बनाएको भ्लग आउनेवाला छ है। खानासाना बनाऊँ मस्त तरिकाले। खाना त अब त्यस्तो त केही पनि छैन, यसो नर्मल दाल भात पकाऊँ। जाडो छ, जाडो छ गाइज, एकदमै जाडो छ भित्र। यो छ नि, ए आज रुमभित्रको एउटा कुरो देखाउँछु कि यो छ नि, यो चाहिँ यो अन गरेपछि नि यो अफ भयो, यो अन भयो होइन। यो अन गरेपछि यो भुइँ तात्तिन्छ, खत्रै भुइँ तात्तिन्छ, यो तातो हुन्छ, भुइँमै सुते पनि आनन्द आउँछ। रुमको हालत त यस्तै हो, फेरि केटाहरूको रुम कस्तो हुन्छ थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन होला। तिमीहरूको झन् कस्तो होला त्यहाँ गुसु सोर्नु पर्ने भइसक्यो होला। ए यो तताएपछि भुइँ आनन्दले तात्तिन्छ, आनन्द तातो हुन्छ। अनि यो छ नि, यो गरेपछि यो उयो पनि तात्तिन्छ, पानी पनि तात्तिन्छ। अनि यो भनेको यो जाडो महिनामा यो नहेरौँ, हेर्नै मन लाग्दैन, दिमाग खराब हुन्छ होइन। यो खाना यो कहिले कहिलेको हो, यो बिजोग छ। हेत्तेरी, गाह्रो छ हौ साथीभाइहरू, गाह्रो छ। एउटा कोक खाँदै काम गरौँ न, फेरि कोक चाहिँ अति खाइन्छ है। कोक खाँदै ला, तिमीहरूले गर्दा हेर त कोक पोखियो त, गाह्रो छ। एक देशमा एउटा मान्छे थियो अरे। भाँडा माझौँ सुरुमा। भाँडाको हालत यस्तो छ, रुमको हालत यस्तो छ, गाह्रो छ होइन। यो फोहोर पनि फाल्न जानु छ, फोहोर पनि फाल्न जाऊँ अगाडि, सबभन्दा अगाडि फोहोर फाल्न जाऊँ है। यस्तो चिसो छ, कक्रिन्छु होला यार टी सर्टमा गयो भने त। यो फोहोर नफालेको निकै दिन भइसक्यो, यत्रो छ फोहोरै, कत्रो भइसक्यो, फाल्न जाउँ अगाडि। अब म त देखिएन होला कि देखिरहेको छ। आछु छु, फोहोर फालौँ अनि फोहोर फालेपछि खानासाना बनाउन आजलाई। आछु यस्तो चिसो छ, फोहोर पनि यो जथाभावी फाल्न मिल्दैन। आछु माई, ल फोहोर मैले यहाँ राखिदिएँ, यो भरे आउँछ लान्छ यो उठाएर होइन। यहाँ राखेपछि आछु यो भित्र छिर्ने गेटको पासवर्ड हो यो पनि, चाबी चाबी हुन्छ, गाह्रो छ।
छु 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 छु। ल अब फोहोर फालियो, जाडो छ धेरै। अब भाँडा माझौँ अगाडि होइन, सट्ट लाएर अनि तातो पानी आउँछ। अहिले चिसो आइरहेछ। अन गरेँ होइन मैले, अन त गरेँ, तातो आएन, किन हौ? अँ तातो बाफ उठ्न थाल्यो, तातो पानी आउनु थाल्यो। भाँडा माझौँ अगाडि है मजाले। फोनको स्ट्यान्ड पनि थियो, तपाईँ कहाँ लगे फोनको स्ट्यान्ड? Let's go, भाँडा माझौँ। भाँडा माझ्ने जाली छैन। इ हेर नि यो दाल, दाल त आइस भएछ यार, आइस भएछ गाइज। के हो कि यस्तो यो कोरियाको जाडो? दाल झर्दैन। फेरि यहाँ दाल छैन भने होला नि, फेरि दाल छ, दाल छ, टन्नै छ दाल। रामा दाल त आइस भएछ यार। अब कस्तो जाडो होला कि यो आइस हुने के दाल, पकाएको दाल आइस हुन्छ। अब यहाँ यस्तो त के के हुन्छ, के के हुन्छ, यो के गर्ने मैले अब? यो चलाएर हेरौँ एकचोटि, एकछिन दाल हुन्छ अगाडि। यस्तो फोहोर छैन, सफै छ दाल। ए दाल यो ए दालसँगै झन्डै तार पनि पाकेछ नि त, यहाँको तार हो यो कुकरको। ए दाल छैन भने होला नि, दाल छ के, ए आइस भएर रहेछ दाल त। कोरियाको जाडोले त के भन्नु र है। यस्तो छ कोरियाको जाडो, म कसरी बाँच्छु? यो सायद मलाई त बेला बेला त कस्तो लाग्छ भने यो जाडोले मेरो दिमाग पनि त्यो पुरै त्यो आइस भयो जस्तो लाग्छ क्या, कामै गर्दैन क्या, मेरो दिमागले पनि काम गर्न छोडिसक्यो जाडोले होला क्या, मलाई त्यस्तै लाग्यो यार। यो दाल त यत्रो छ दाल, ल मैले अघि त्यो गरेको थिएँ नि, अब अहिले अलिक ठिकमा छ होइन, पुरै त्यो तासिएर आइस भएर रहेछ दाल त। फेरि यो तातोमा जाडो, जाडोमा जाडो। भाँडा पनि रेस्टुरेन्टमा माझ्दा माझ्दाखेरि अब त पर्फेक्ट भइसक्यो नि त फेरि। हुन त रेस्टुरेन्टमा त मेसिनले माझ्छ है, अब यहाँ त हातले माझ्नु पऱ्यो। रेस्टुरेन्टमा चाहिँ फेरि कस्तो रहेछ भने केटा हो, टिप्स सुनिरहेको है, टिप्स तिमीहरूलाई पनि काम लाग्न सक्छ। रेस्टुरेन्टमा भाँडा माझ्ने भए कति गर्ने थाहा छ? ल यो बुटुको भयो, यति हो। अनि टक्क मेसिनमा टक्क राख्ने हो, फ्यात्तर फ्यात्तर हुन्छ क्या। अनि मेसिन टक्क माथिबाट छोपिदिएपछि आफू कस्तो तातो हो पानी पनि। यो हाम्रो यो मेसिन बिग्रेर जस्तो लागिरहेको छ कि गाइजहरू। तातो आयो भने यति तातो आउँछ, अनि चिसो आयो भने फेरि चिसो आउँछ। केटाहरू दुवैजना, रुममेट दुईजना छन्, दुवैजना काममा छन्। खाना बनाउनु पर्यो, अब के गर्नु है, खाना बनाउनु पर्यो, भाँडा माझ्नु पर्यो। अब फ्री भएपछि त गर्नु पर्यो नि त। अब आफू पनि काममा गएको बेला केटाहरूले बनाउँछन्, त्यही भएर यो कुरा चाहिँ अब धेरैजनाले विदेशमा चाहिँ बुझ्नै पर्ने हुन्छ है। अब त्यो टिकटकतिर आइरहेको हुन्छ नि, जापानतिर कता कतातिर रुममेटहरू नमिलेर के के झगडा भयो यहाँ पनि सुनिन्छ नि। यदि एकले अर्कालाई बुझियो भने कहिले पनि झगडा हुँदैन के। साथी काममा गएको छ, मैले आज बनाउँदा हुन्छ भन्ने तरिकाले। हेर्नु नि कस्तो अलिकति लिमिटमा आइज न, लिमिटमा। कहिलेकाहीँ त सिधा ल्याउँदा पनि चिसो आउँछ जस्तो, कहिलेकाहीँ यहाँ ल्याउँदा पनि यस्तो तातो आउनु, यस्तो रिस उठाउने धारा पनि। हेर नि, दिमाग छैन यो धाराको, घरि यस्तो तातो आउँछ, घरि कस्तो चिसो आउँछ, पड्काइदिनु जस्तो। बरु पैसा तिर्छु, बुझिस् नि, अलिकति ब्यालेन्समा आइज, कि तातो आइज कि चिसो मात्र आइज। धारा सारा उडाइदिन्छ अनि दिमाग खराब गरिदिन्छ यार। कस्तो चुतिया धारा छ क्या, चुतिया धारा छ। उफ, झन्डै हात पिल्सियो यार। ए पागल, ए अघि चिसो आइरहेको थियो, फेरि यस्तो आफै तातो आउँछ। ब्यालेन्समा आइज न, ब्यालेन्समा। ए घाँटी निस्क्यो क्या? के भयो? आन्द्रा निस्क्यो क्या? ए कुकर पनि, कुकरको घाँटी पनि उडेछ, कुकरको घाँटी उड्यो। तेरिका। के के हुन्छ हुन्छ। भाँडा माझ्न आउँदैन भन्लौ, भाँडा माझेर महिनाको 2-3 लाख कमाउँछु। के गर्नु, गाह्रो छ। ए कसम यो धारालाई मिल्ने भयो नि, म के चाहिँ गर्थ्यो होला, के चाहिँ गर्थ्यो होला। हेर यो एउटा भएन, यो ब्यालेन्समै अब चिसो आउँछ, फेरि यही ब्यालेन्समा एकैछिन यति तातो आउँछ कि हातै रातो बनाइदिइसक्यो क्या यो। कस्तो साइको रहेछ यार, दिमाग खराब गरिदिने यार। छ्या। एउटा ब्यालेन्समा आउनु नि, तातो आएपछि तातो टक्क आउनु, घरि तातो घरि चिसो हौ। दिमाग खराब गरिदिने। कस्तो पागल रहेछ यार। मेरो काम केही याद भन्छ नि, यी गर्ने यही हो। मैले काममा गएर भाँडा हान्ने हो, सालबुक्सु बनाउने हो। धेरै छ है केटा हो, नयाँ कामको लागि एप्लाई गरिसकेको छु। अब नयाँ काम कहिले हुन्छ जाँदैछु, वर्क पर्मिट आएपछि काम सुरु हुन्छ। केटा हो, भाँडा माझ्न सिक है, भाँडा माझ्न सिक, काम लाग्छ है, काम लाग्छ। मैले अस्तिको भिडियोमा पनि बनाइदिएँ नि, एटलिस्ट घरमा आफूले खाएको भाँडो धौ। यसो रेस्टुरेन्टतिर यस्तो तातो आउँछ नि। कस्तो धारा रहेछ यार, आफै तातो आउँछ आफै चिसो आउँछ, दिमाग खराब गरिदिने। तैँले नि यसलाई चिनेको छैनस्। 1050 सब्सक्राइबर त भइसक्यो, 1040 सब्सक्राइबर भइसक्यो है गाइज, 1040 सब्सक्राइबर मात्र एक हप्तामा 40 जना सब्सक्राइबर बढ्यो क्या, लगभग के लगभग। I'm so happy के गाइज, I'm so happy. ल यस्तो चुतिया रहेछ, छ्या। घरि तातो आउँछ हेर, बाफ हेर ल बाफ, यो कति तातो पानी आइरहेको होला सोच त। यो बाफ उठिरहेछ, धारा पनि यस्तो रहेछ यार। भुइँहरू पुछौँ होइन, यसो सट्ट लाएर। कसम भनेको यो मेरो रुमको धारा देखेर मलाई यस्तो रिस उठ्छ, यस्तो दिक्क लाग्छ। मिल्ने भए पनि के गरौँ जस्तो लाग्छ, के गर्नु, तिर्न पर्छ। केही भयो भने त सब मैले तिर्नु पर्यो त, महँगो रहेछ केटा हो। अब यसको यो मात्रै बिग्रियो भने यो धारै फेरिदिन्छ। ऊ अस्ति त्यो बल्ब बिग्रिएको थियो, त्यो बत्तीको पुरै फेरिदियो, 35,000 वोन लागिहाल्यो, किन लाग्छ। त्यही भएर रिसलाई पनि कन्ट्रोल गर्नुपर्ने छ। यो देशमा, चुतिया देशमा गाह्रो छ, जे गर्न पनि पोसिबलै छैन। यता नि खुलित्तै उता नि खुलित्तै हुन्छ हौ, गाह्रो छ। यो कोरियामा नि केही सामान बिग्रियो भने सब चेन्ज गरिदिन्छ, सब। के भन्नु अब होइन, कस्तो हुन्छ भने नि यहाँ अब मानौँ कि तिम्रो होइन, अब तिम्रो कस्तो भएको छ भने तिम्रो अब ल यहाँ टाउको यो कानमा केही भएको छ अरे, घाउ भएको छ अरे, त्यसले पुरै टाउको उपचार गरिदिन्छ क्या।
त्यस्तो खालको छ क्या पागल देश, त्यत्तेरिका चुतिया देशहरूमा। अब खाना बसालौँ है, सुरुमा खाना बसालौँ। We have चामल, कोरियनमा चामललाई साल भन्छ, साल। अब केटाहरू तिनजना छौँ। अब कहिलेकाहीँ त केटाहरूको डिनर के के भनिहाल्छन् है। अब पकाइराखौँ, पकाउन चाहिँ एक ग्लास, दुई ग्लास। आजको कुकम्यान राम्रै हान्नु पर्ला होइन, स्पेसल कुकम्यानै हान्नु पर्ला। तिन ग्लास यतिले इनफ हुन्छ होला। टक्क धुम, फेरि कामसाम त राम्रै हानिन्छ नि त। टक्क लाएर दुईचोटि धुम। यो चामल चाहिँ टक्क नेपालकै खालको हो, सेम नेपालकै जस्तो हो। थाई भन्छ यसलाई, थाइल्यान्डको चामल हो होइन। हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। कोरियाको चामलहरू चाहिँ त्यो एकदमै ढुटो हुँदो रहेछ क्या, ढुटो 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 खालको, पुरै यत्रो मसिनो मसिनो हुन्छ। खाँदाखेरि पनि यस्तो पोका पर्ने कि प्लास्टिकको जस्तो, मिठै लागेन। यो थाई चाहिँ अलिकति महँगो रहेछ, महँगो चाहिँ 10 केजीको, ए कति हो, 20 केजीको लगभग 8,000 9,000 पर्छ नेपाली होइन। म देखाइदिन्छु है, यो थाई भन्छ यसलाई। यो 20 केजीको लगभग 8देखि 9,000 पर्छ नेपाली होइन। त्यही चामल चाहिँ हामी खान्छौँ टक्क लगाएर। हेर्दा पनि हल्का उयो नेपालको त्यो बासमती जस्तो देखिन्छ क्या, लङ ग्रेन भनौँ न, ट्याक्क लङ ग्रेन जस्तो हुन्छ क्या चामल। टेस्ट पनि अलमोस्ट सेमै छ, मिठै छ चामल चाहिँ है, मिठै छ, हल्का महँगो चाहिँ छ। त्यही हो। पहिला है कतिजनाले यस्तो गर्नुहुन्छ, यो चामल पकाउँदाखेरि टक्क यसरी औँला क्या, औँला हाल्दाखेरि चाहिँ यति यति आयो भने चाहिँ टक्क पानी पुग्छ है भन्ने हुन्छ नि अन्दाज एउटा मान्छेको। मेरो मम्मी बाबाले पनि त्यही गर्नुहुन्थ्यो, म पनि त्यही गर्छु। यति भएपछि यतिले चाहिँ ल यो खाना पाक्छ है भन्ने हुन्छ नि त। के कसो हो नि, कुरो सही हो नि। यसलाई कसलाई चाहियो यार्लिङ, अनि तिम्रो ओहो ओहो नलौ फुली डार्लिङ, कानै तिम्रो ओहो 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 ओहो। के गर्नु, रुममा एक्लै हुँदाखेरि त लास्ट पागल भइदो रहेछ यार साथीहरू। रुममा एक्लै बस्न त नसकिने हो यो अर्काको देशमा। रुममा एक्लै बस्दा त साइको फिल हुन्छ यार। ल अब यति भएपछि टक्क के गर्ने थाहा छ? यी इन्डक्सन भन्छ यसलाई चाहिँ। अनि टक्क यहाँबाट अन गरेपछि यहाँ हिट दिन्छ। अब यहाँ हेर एकछिनमा हल्का रातो रातो हुँदै गयो। हो यसरी पाक्ने हो यो, आगो सागो जानु पर्दैन, यसरी पाक्छ है त। ल यो खाना पाक्न दिउँ अगाडि, हामी एकछिन रेस्ट गरौँ। त्यसपछि तरकारी के पकाउनुपर्छ, अब दाल साल पकाउनुपर्छ होला, हेरौँ। थाल पनि अघि खाएको थाल हो, धुन्छु एकछिन, भिजाइराखौँ अलिकति है त। नलौ फुली डार्लिङ कानै तिम्रो ओहो ओहो नलौ फुली यार्लिङ, ए के भन्छ यसलाई, कानै तिम्रो ओहो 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 ओ ओहो ओ। कसम रुममा एक्लै बस्दा चाहिँ लास्ट पागल हुँदो रहेछ है मान्छे। त म होइन यस्तो जाडोमा पनि मैले यति धेरै आइसक्रिम खान्छु कि, मैले अघि दुईवटा ल्याएको थिएँ खाइसकेँ, तिनवटा ल्याएको थिएँ एउटा फ्रिजमा राखेको छु। यो आइसक्रिम एकदम ठिक छ है, एकदम उर्दी छ क्या, मतलब तिम्रो ओहो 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 ओहो। कस्तो दिन्छु अनि। कस्तो खाते रहेछ यार। यसलाई मैले अघिदेखि सम्झाएँ सम्झाएँ सम्झाएँ, लास्टमा आएर मलाई छुरा हान्यो नि। त्यही भएर विश्वास कसैको नगर्नु है। हेर त यो एउटा निर्जीवले त मलाई यस्तो पेल्छ भने मलाई यो सजीवहरूले कति पेल्छन् होला, होइन? करङ भाँच्ची कि क्या हो यार? एक्सरे गर्नुपर्छ क्या हो यार डक्टरलाई कल गरेर। नलफुली डार्लिङ काने तिम्रो ओहो ओहो ओ ओ ओहो ओ। के छ गाइज, ठिक छ नि होइन? साला खाना पाक्न देऊ, खाना पाएपछि एभ्रिथिङ will be fine है। त्यसपछि तरकारी पाएको भिडियो आउँछ, स्टे ट्युन गाइज। त्यस बेलासम्म है म एकछिन सुत्छु, खाना डढ्यो कि डढ्दैन हेर है। है खाना चेक गरिदेऊ नि फेरि, फेरि झुकेका नही होला। सो फाइनली हाम्रो खाना चाहिँ पाकिसक्यो है, भर्खरै मैले निकालेँ। अब खानापछि के पकाउने? तरकारी पकाउनु पऱ्यो। तरकारी के पकाउने भन्दाखेरि दाल त छ केटा हो अलिकति है, दाल त छ। अब यो दाललाई के गर्ने हो थाहै छैन। यहाँ पनि छ दाल। तरिका गाह्रो छ हौ म्यानेज गर्न, कहाँ सजिलो छ र यत्तिकै छ। यो दाललाई यहाँ राखौँ, दाललाई। आज तरकारी के बनाउने त केटा हो? आलु छ, आलु पकाउने हो। आलु पकाउँ न त है, आलु पकाउँ। यहाँ हेर्नु न साथीभाइहरू, आलु त बुढा भएर ए तुसा पलाएछ, जुङ्गा पलाएछ आलुको पनि, बुढो भयो जुङ्गा पनि, ए जुङ्गा पनि रे, आलु पनि बुढो भएछ, ए जुङ्गा पलाएर सेतै भएछ कि सेतै। मान्छे मात्र बुढो हुन्छ भनेको त कस्तो साइको के यो धारा, कस्तो साइको हो। त्यही तातो न तातो आउँछ, त्यही चिसो न चिसो आउँछ। पागल हो, पागल हो। यसो हल्का हिरो बनाइदिउँ आलुलाई पनि, टक्क लगाएर काटौँ। आलु काटेपछि भिडियो धेरै लामो हुन्छ, फेरि झ्याउ हुन्छ कि है। यो आलु तातिसकेपछि तरकारी पकाउने बेला भेट्नुपर्छ है त। ओके गाइज, आलु चाहिँ पाकिरहेको छ, मजाले आलु पाकिरहेको छ। अघि एक्कासी कराईमा सबैमा हालिहालेछु, अलमोस्ट पाक्न पनि लागिसक्यो, दामी देखिरहेको छ। ल आलु चाहिँ बबाल देखिरहेको छ है। अब यत्तिको भएपछि मस्त दाल छ, अलिकति दालसँग र दाल आलु भात, आहा, गम गम है साथीहरू। ल अलमोस्ट एउटा अलमोस्ट पाक्दै भएछ, अलमोस्ट पाक्यो। यसलाई अब बन्द गर्दा नि हुन्छ जस्तो लाग्यो मलाई मेरो विचारमा। पाक्यो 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 टक्क, स्वाट्ट स्वाट्ट। ल ल आलु पाक्यो केटा हो, आलु पनि पाक्यो, भात नि पाक्यो, आलु पनि पाक्यो, दाल छँदैछ फ्रिजमा, अनि खाने हो। यस्तै हो होइन।